हामीलाई माफी दिएर र मलाई माफी दिएर हामी निस्केका होइनौँ। हामी कानुनी दायरामा गएर कानुनले नै न्याय दिएको हो। उहाँलाई प्रश्न गर्न चाहेँ, किन मलाई यस्तो भनियो त, मलाई ट्यापे किन भनियो र मलाई किन यस्तो गाली गलौज गरियो? किन भन्दाखेरि म आज 2060 सालदेखि सामाजिक क्षेत्रमा लागेको आज 16 वर्षको जीवनयापन मैले समाजसेवामै बिताएँ र यस्तो व्यक्तिलाई किन यस्तो भन्यो भने म सोध्नको लागि कोसिस गर्दै थिएँ र त्यही हेमा दिदीकोमा म जाँदै थिएँ र त्यही नै फोन आयो, सबै मिडिया साथीहरूलाई फोन आयो, इटाखेलमा आउनुहोस् भनेर, र म त्यही जान्छु र म पनि सोध्छु भनेर त्यहाँ प्रश्न गर्नको लागि गएको। चौकीमा गएर इन्सपेक्टर साहबलाई पनि सोध्न सक्नुहुन्छ, त्यहाँ उहाँलाई एम्बुलेन्समा राखियो। किन भन्दाखेरि हामीले सानो एउटा कठघरा, हामी कष्टगरीमा थियौँ, हामी जेलमा थिएनौँ होइन, त्यहाँबाट सानो झ्यालबाट हामीले पनि देखिरहेको थियौँ र हाम्रै साथीहरूले पनि उहाँलाई सहयोग गरेर एम्बुलेन्समा राखेर वीर अस्पताल लगेको थियो, होइन, ट्रमा सेन्टरमा लगेको थियो। 6 तल्लाबाट होइन, मेजबाट लडेको हो। सामाजिक सेवामा लाग्नेलाई चरित्र हत्या गरेर जुन बदनाम गर्न खोजिन्छ, यस्ता बदनाम कुराहरूलाई चाहिँ अगाडि बढाउन, बदनाम गर्न नदिन र सत्यताको लागि पक्ष लाग्नलाई, बोल्नलाई सदैव साथमा अगाडि बढ्नेछ।
ल, अब आजको दिनमा सम्मानित अदालतबाट न्यायको ढोका खुलेको छ। अब युवा प्रखर जोस जाँगर भएको समाजसेवी अब चाहिँ भति सधैँभरि समाजसेवा लाग्नु, कुनै पनि अन्यायको विरोधमा खरो पारामा उत्रिने, आज अन्यायको विरोधमा बोल्दाखेरि आज सम्मानित अदालतबाट पनि अब आज न्यायको ढोका खुलेको छ, सम्मानित अदालतले न्याय दिएको छ र यस्ता झुट्टा आरोपहरू लाग्दै गर्छ। समाजसेवामा लाग्न नछोड्नु, सबभन्दा यो प्रेरणा नै मैले के भनेको छु, समाजसेवामा लाग्न नछोड्नु र यो उसमा धन्न मान्नु पर्दैन। अब यस्ता काँडाहरू लाग्छन्, काँडाहरू कैयौँ कुरा आउँछन्, बित्छन्, अप्ठ्यारो बाटो आउँछन्, तर अप्ठ्यारो बाटो आउँदैमा चाहिँ उ गर्नु पर्दैन। यो सानतिनो कुरा हो, यो सानतिनो कुरा भइरहन्छ। सम्मानित अदालत छ, हाम्रो न्यायको ढोका अदालत हो। मैले भोलि आरोप लगाएर पनि हुँदैन, अदालतले पुष्टि गर्नुपर्छ। अदालत भनेको सामान्य अदालत हो, अदालतले न्याय दिलाएको छ। त्यसकारण कुनै पनि उसमा दुविधा मान्नु पर्दैन। यो सम्मानीय अदालतको हामी सबैले सम्मान गर्नुपर्छ।
दिपेश श्रेष्ठजी, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
आज 9औं दिनमा अभद्र मुद्दा खेपेर 9औं दिनमा आज तारिकमा छुट्नु भएको छ। वास्तवमा केही दिन अगाडि जुन किसिमको घटना घट्यो पशुपतिको इटा टोलमा, तपाईँले हातपातै गर्नुपर्ने स्थिति कसरी आएको थियो? तपाईँले कठालो समात्नु भएको छ, किन त्यस्तो गर्नुभयो?
एउटा सर्वप्रथम तपाईँको के भयो भने त्यस बेलामा घटना कसरी सुरुवात भयो भने एउटा मिडियामा एउटा रेकर्ड आयो, दिपेश श्रेष्ठलाई मलाई ट्यापे, त्यसपछि आएर तपाईँको एनजिओ आइएनजिओ चलाउने र रियाब खोल्ने भन्ने भयो। र त्यो भनिसकेपछि मैले त्यो अडियो सुनेँ र अडियो सुनेपछि एउटा आवाज मेरो आवाज आयो। मैले के सोधेँ भने उहाँलाई प्रश्न गर्न चाहेँ, किन मलाई यस्तो भनियो त, मलाई ट्यापे किन भनियो र मलाई किन यस्तो गाली गलौज गरियो? किन भन्दाखेरि म आज 2060 सालदेखि सामाजिक क्षेत्रमा लागेको आज 16 वर्षको जीवनयापन मैले समाजसेवामै बिताएँ र यस्तो व्यक्तिलाई किन यस्तो भन्यो भने म सोध्नको लागि कोसिस गर्दै थिएँ र त्यही हेमा दिदीकोमा म जाँदै थिएँ र त्यही नै फोन आयो, सबै मिडिया साथीहरूलाई फोन आयो, इटाखेलमा आउनुहोस् भनेर, र म त्यही जान्छु र म पनि सोध्छु भनेर त्यहाँ प्रश्न गर्नको लागि गएको। र प्रश्न गर्न जाँदाखेरि उहाँ भाग्न थाल्नुभयो, आत्तिन थाल्नुभयो, डराउन थाल्नुभयो र त्यसपछि प्रश्न सोद्धा सोध्दै यस्तो घटना हुन गयो।
अनि आत्तिन थाल्नुभयो, डराउन थाल्नुभयो भनिरहनु भएको छ तपाईँ आफैले, अनि फेरि कठालो समातेर त्यो भिडियोमा पनि देख्न सकिन्छ नि। तपाईँ आफैले सामाजिक काम गरिरहनु भएको छ, सामाजिक कामका भिडियोहरू विभिन्न सामाजिक सञ्जालमा पनि सुरक्षित छन्। तपाईँलाई कसैले कुनै आरोप लाउँदैमा अनि तपाईँ आवेशमा आएर चाहिँ कठालै समातिहाल्नुपर्ने अवस्था त थिएन नि।
यस्तो हो, तपाईँको कठालो समाउनुको कुरा चाहिँ मैले कठालो समातेको हो र यो मेरो गल्ती हो। गल्ती स्वीकार्नुपर्छ, आफूले गरेको गलत कुरालाई स्वीकार्नुपर्छ। म आवेगमा आएँ, आवेशमा आएँ, त्यसकारण सजाय पनि भोगेँ र कानुनी दायरामा 9 दिन सजायको भोगी भएर आज आउँदैछु र अझै पनि कानुनले अझै पनि न्याय दिएको छैन।
सजाय पनि भोगिसक्नु। तर एउटा सामाजिक अभियानमा होमिएको व्यक्ति, समाजप्रति एउटा जिम्मेवार व्यक्तिले यस्तो किसिमको हरकत गर्यो भनेर त एकदमै जति पनि तपाईँका समर्थकहरू हुनुहुन्थ्यो अथवा सामाजिक काममा जति पनि तपाईँले धेरैलाई उद्धार गर्नुभएको थियो, उहाँहरू पनि अलिकति तपाईँसँग जुन किसिमको अपेक्षा राखेका थिए, अपेक्षा अनुसारको काम चाहिँ दिपेश श्रेष्ठबाट हुँदो रहेनछ भन्ने पनि सन्देश गएको छ नि।
यस्तो हो, तपाईँको पहिलो कुरा के हो भने समाजसेवा गर्दा गर्दै एउटा निस्वार्थ भावनाले सेवा गर्दा गर्दै आफूलाई लागेको लालचना, एउटा गलत लालचनाले गर्दाखेरि अलिकति चित्त दुखाइ भयो। र त्यसपछि त्यहाँ इँटाखेलमा जाँदाखेरि मैले प्रश्न गरिरहेको थिएँ क्या, हामीलाई एउटा कुरा के छ भने हात हालियो, हात कठालो समाइयो भन्यो, त्योभन्दा अगाडिको भिडियो छ त? छैन नि। प्रश्न त्यो पनि छ, भिडियो छैन, उहाँ कसरी के गर्नुभयो त्यो कुरा आएन। त्यसपछि त्यहाँ के भयो भने
के भएको थियो वास्तवमा इँटा टोलमा त्यो दिन के भएको थियो सुरुवातदेखि भनिदिनु।
सुरुवातमा इँटाटोल हामी जाँदाखेरि हामी गयौँ, कुर्यौँ, आइपुग्नु भयो र आइपुग्नु भएपछि उहाँ लछार पछार गरेर के भन्छ दौडी दौडी उहाँ हस्याङ फस्याङ भाग्न थाल्नुभयो। त्यसपछि हामी पत्रकार साथीहरू सबैजना बसेर तपाईँ आउनुहोस्, बस्नुहोस्, तपाईँ यो अडियोमा के बोल्दै हुनुहुन्छ त, यो अडियोमा तपाईँले यस्तो लालचना लाउनुभएको छ, पत्रकार मिडियालाई साथीहरूलाई नै सिद्धाउँछु होइन, एउटा महिलामाथि एउटा दिदी बहिनी, हामी नेपाली भनेको माला हाम्रा दिदी हुन्, हाम्रा आमा हुन्, हेमा हाम्रा दिदी हुन्, हाम्रा आमा हुन् होइन, एक महिला एक नेपाली हुन्, उहाँहरूलाई नचाहिने आक्षेप लगाएको थियो। यो आक्षेप लगाउनु तपाईँले यो जायज हो भनेर सोद्धाखेरि भाग्न थाल्नुभयो र बस्नुहोस्, तपाईँले केही कुरा गर्नुहोस्, किनभने हामीले प्रहरीलाई जानकारी गराइसक्यौँ, प्रहरी आउँदै हुनुहुन्छ भन्दाखेरि भाग्न थाल्नु भएपछि अनि लचारपचार भएको हो। मेन कुरा लचारपचार भन्नाले त्यस्तो होइन, मैले कठालो समातेर उहाँलाई सोधेँ तपाईँले मलाई किन यस्तो भन्नुभयो भनेर सोधेँ र उहाँ अझै पनि भाग्न थाल्दाखेरि उहाँ लड्नुभयो। र एउटा कुरा के भने हामीले एउटा मैले त्यसबाट सिकेको पाठ भनेको चाहिँ पिएचडी होइन, पिएचडी डबल पिएचडी होइन कि क्वालिफिकेसन होइन, क्वालिटी चाहिँदो रहेछ। एउटा साँच्चीकै समाजसेवा गर्ने हो भने निस्वार्थ भावनाले, किनभने आज म धेरै वर्ष अगाडिदेखि सामाजिक अभियन्ताको रूपमा तपाईँहरूले पनि चिनिराख्नु भएको र गरिरहेको काम आज 76 साल भयो, 16 वर्ष जीवनयापन यही समाजसेवा, यही समाजमा भएका घटनाहरू र विरोधमा र समाजको लागि सदैव लागिरहेँ होइन। सधैँ लाग्दा लाग्दै कहिलेकाहीँ यस्तै कुराहरूले गर्दाखेरि गलत भयो, तर मैले अघि पनि स्वीकारेँ।
होइन, एउटा अभियान चलाउनु भएको थियो तपाईँलाई, न्याय नपाए गोर्खा जानु भन्थे, रगत नपाए दिपेश कहाँ जाने भन्ने, त्यो कति राम्रो अभियान थियो। अब यो घटनाले त तपाईँलाई त अर्कै रूपमा चित्रण गरिदियो नि।
यस्तो हो, तपाईँको जुन अभियान जुन अगाडि बढिरहेको त्यो अभियान सदैव सधैँ साथ रहिरहनेछ होइन। रगतको कुराहरू र समाज सेवामा यो कुराले साँच्चीकै मैले भने यो गलत भएको हो, माफी माग्न तयार छु र माफी माग्नको लागि। र एउटा कुरा अर्को के भन्छ, म
होइन, एउटा कुरा त्यो फेरि अलिकति इँटा टोलमा जे भयो उहाँ ढलिदिनु भयो, फेरि केही दिन अगाडि पनि ढल्नु भयो नि, थाहा पाउनुभयो?
ढल्नु भएको उहाँ अस्पताल हाम्रो गौशाला चौकीको पछाडि मेचमा बस्दा बस्दै लड्नु भएको हो।
होइन, 6 तलाबाट ढलेको भनेर मिडियामा त व्यापक आइरहेको छ।
तपाईँहरू मजाले सोध्न सक्नुहुन्छ, गौशाला प्रहरी चौकीमा गएर इन्सपेक्टर साहबलाई पनि सोध्न सक्नुहुन्छ। त्यहाँ उहाँलाई एम्बुलेन्समा राखियो, किन भन्दाखेरि हामीले सानो एउटा कठघरा, हामी कष्टगरीमा थियौँ, हामी जेलमा थिएनौँ होइन, त्यहाँबाट सानो झ्यालबाट हामीले पनि देखिरहेको थियौँ र हाम्रै साथीहरूले पनि उहाँलाई सहयोग गरेर एम्बुलेन्समा राखेर वीर अस्पताल लगेको थियो होइन, ट्रमा सेन्टरमा लगेको थियो। 6 तल्लाबाट होइन, मेचबाट लडेको हो। र अर्को कुरा जस्तै भए पनि हामी एउटा नेपाली हौँ, दाजु बिरामी हुँदा पनि हामीले सहयोग गर्नुपर्छ होइन। एक दाजु, उहाँ पनि दाजु नै हो। र हामीले अर्को कुरा के भन्नुपर्छ भने हामीलाई कसैले माफी दिएर होइन, हामीलाई माफी दिएर र मलाई माफी दिएर हामी निस्केका होइनौँ। हामी कानुनी दायरामा गएर कानुनले नै न्याय दिएको हो। कानुनले नै यतिसम्मको तपाईँहरूलाई चाहिँ यति समयको सजाय भोगिसक्नुभयो र अब पनि तपाईँहरू मुद्दामा हुनुहुन्छ। अहिले पनि हामी पुरै प्रष्ट रूपमा छैनौँ, हामी अझै पनि मुद्दामा छौँ र मुद्दा आजबाट सुरु भएको छ। अब सुरुवातमा हामी सरकारी ठाउँमा जाँदैछौँ, अब हामी मुद्दामा जाँदैछौँ।
कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अब के छ त, न्यायको लागि हामी पनि लड्छौँ र न्यायको लागि सम्मानित अदालत छ, सम्मानित सिडिओ कार्यालय छ, हामी ती नै लड्नेछौँ, सत्यको लागि लड्नेछौँ र सदैव एक दिदी, एक आमा, एक महिला र एक हामी जस्ता सामाजिक सेवामा लाग्नेलाई चरित्र हत्या गरेर जुन बदनाम गर्न खोजिन्छ, यस्ता बदनाम कुराहरूलाई चाहिँ अगाडि बढाउन, बदनाम गर्न नदिन र सत्यताको लागि पक्ष लाग्नको लागि बोल्न लागि सदैव साथमा अगाडि बढ्नेछौँ। र अर्को कुरा के भने म सम्पूर्ण जति पनि हामीलाई सहयोग गर्नुहुने जति गौशाला प्रहरी चौकी र गौशाला प्रहरी चौकीका सम्पूर्णले यति माया गर्नुभयो, यति सहयोग गर्नुभयो, किनभने सद्भाव नै सबैभन्दा ठुलो हो, मानवीयता सबभन्दा ठुलो हो। त्यो मानवता, त्यो मानवीय सेवा उहाँले धेरै नै गर्नुभयो, उहाँलाई म पुनः धन्यवाद दिन्छु। र हाम्रो लागि प्रयास गर्नुहुने सम्पूर्ण नेताज्यूहरू, होइन। त्यस्तै गरी हामीलाई सबै सम्पूर्ण धेरै नेताज्यूहरू र त्यस्तै गरी हामीलाई सत्यको लागि सहयोग गर्नुहुने दाजुभाइ, दिदीबहिनी, आमा बुबा, काका काकी, साथी भाइहरूले जति पनि गर्नुहुन्छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र एउटा कुरा म प्रश्न गर्न चाहन्छु पार्टीलाई, तपाईँ हामीले एउटा सभ्य देश बनाउने पक्षमा छौँ, हामी समृद्ध नेपाल बनाउने पक्षमा छौँ, तर समृद्ध नेता समृद्ध देश बनाउने पक्षमा छौँ भने एकजना दुईजनालाई अगाडि बढाउने र समृद्धमा छ भन्ने र मै हो नेता, मै हुँ पार्टीको कार्यकर्ता भनेर हिँड्ने व्यक्तिलाई कारवाही गर्नुहोस्। तपाईँले कारवाही गर्नुपर्छ। पार्टीले कारवाही किन गर्नुपर्छ भने हामी
कसले कारबाही गर्नुपर्छ यतिखेर? कसले चाहिँ यो देशलाई समृद्धि सुखी नेपालको नारा जुन अघि तपाईँले पनि भन्नुभयो त्यसलाई चाहिँ बर्बाद पार्नतिर लाग्यो, कसलाई इङ्गित गर्नुभयो तपाईँ?
होइन यस्तो हो, तपाईँ म के भन्छु भने बर्बाद पार्नको लागि होइन, समृद्ध देश भनेको छ। अनि म मिडियाकर्मी साथीहरूलाई पनि के भन्न आग्रह गर्न चाहन्छु भने तपाईँ हामीले जसले राम्रो काम गरेको छ, जो अगाडि बढिरहेको छ उहाँलाई चाहिँ अगाडि बढाउनुहोस् न। जस्तो तपाईँ एउटा समाजसेवामा व्यवहारिक लास चलाउनु भएको हाम्रो आदरणीय दाजु विनय बस्नेत जङ बस्नेत हुनुहुन्छ, उहाँलाई प्रश्न गरेर तपाईँले उहाँलाई अगाडि बढाउनुहुन्छ। र जसले चाहिँ राजनीतिक विश्लेषक बनाएको छ, जसले चाहिँ तपाईँको म पढाइमा पढाएको छ, पढेर होइन, हामीले बोलेर होइन, पाइला अगाडि बढाउनुपर्छ। जसले पाइला अगाडि बढाएको छन् उहाँहरूलाई हामीले सहयोग गर्ने, जसले जे पनि म यस्तो हुँ भनेर अगाडि बोल्दैमा हामीले उहाँलाई अगाडि बढाउने होइन। तपाईँ हामी सबैजना मिडियाहरू एक हुनुपर्छ।
हुन्छ, अबको दिनमा दिपेश श्रेष्ठको पाइला चाहिँ कसरी अगाडि बढ्छ अब?
दिपेश श्रेष्ठ हिजोको दिनमा जसरी सेवा गरिरहेको थियो त्यो सेवा सदैव रहिरहन्छ र सत्यको लागि लडिरहन्छ, सत्यको लागि कहिले पनि झुक्दैन। सत्यको लागि लड्दाखेरि आज 9 दिन होइन, म जीवन यापन गरेर जेलमा बस्न पनि तयार छु, तर सत्यको लागि सदैव लड्नेछु।
हुन्छ, अन्तिममा छौँ हामी। जति पनि हामीलाई दर्शकवृन्दहरूले हेरिरहनु भएको छ, यो घटना घटिसकेपछि जसरी तपाईँहरू कठघरामा हुनुहुन्थ्यो, विभिन्न किसिमका विभिन्न ट्विस्टहरू आए, यी बिचमा पनि जसरी एउटा समाजसेवीको छवि तपाईँको भइरहँदाखेरि यी बिचमा तपाईँले कठघराभित्र पनि केही जानकारीहरू अथवा केही थियो?
होइन, तपाईँको
कसरी लिएर कसरी बित्यो नौ दिन चाहिँ?
कठघरामा बस्दाखेरि 9 दिनको जीवनमा अब नयाँ काम के गर्ने, सेवा कसरी जाने, सामाजिक सेवामै के गर्ने, त्यो कुरा भयो। हामीले कसैलाई सिद्धाउने पक्षमा गएनौँ, होइन, कसैलाई लड्ने पक्षमा छैनौँ हामी। किन भन्दाखेरि हामी साँच्चीकै निस्वार्थ भावनाले निस्वार्थ सेवामा अगाडि बढिरहेको व्यक्ति, हामी कसैको पक्षमा लागेर एक व्यक्तिको पक्ष लाग्दैनौँ। हामी कसैले हामीलाई लगेर जेलमा हाल्यो भने उहाँको पक्ष उहाँलाई सिद्धाउनुपर्छ भन्ने पक्षमा लाग्दैनौँ। बरु हामी नेपालमा 50 जना भ्रष्टाचारीको पक्षमा लाग्छौँ र भ्रष्टाचारीलाई कठघरामा ल्याउँछौँ, तर हामी कसैको पक्षमा लाग्दैनौँ। र अर्को कुरा, मलाई भनिएको छ ज्ञानेन्द्र शाहीको मान्छे, म ज्ञानेन्द्र शाहीको मान्छे होइन, म भ्रष्टाचार विरुद्धको मान्छे हो र म भ्रष्टाचार विरुद्धमा म होइन, हामी सबै युवाहरू, हामी नेपालीहरू सबै हामी अगाडि बढिरहेका छौँ। र कति कुरा आयो, फु गर्दाखेरि ढल्ने दिपेश श्रेष्ठ पनि भनेर पनि आयो होइन। फु गरेर ढल्ने भए पनि जबसम्म आवाज छ, जबसम्म बल छ, जबसम्म रगतको एक थोपा रगत छ, तबसम्म निस्वार्थ भावनाले सेवा गर्न र जुट्नको लागि कहिले पनि दिपेश श्रेष्ठ पछि हट्ने छैन। फु गरेर ढल्ने होइन, आउनुहोस् लड्नको लागि, तर बलले होइन बुद्धिले लड्न आउनुहोस् भन्न चाहन्छु म।
हस्, यहाँलाई सामाजिक सेवाको क्षेत्रमा तपाईँले जुन किसिमले विगत लामो समयदेखि काम गर्दै आउनु भएको छ, त्यसको निरन्तरताको कामना दिँदै यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद र सम्पूर्ण मलाई र हाम्रो टिमलाई माया गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुबा, काका काकी, बाजे, अङ्कल होइन, हजुरआमा, सम्पूर्णमा नमस्कार गर्छु र तपाईँहरूले गर्नुभएको सेवा र तपाईँहरूले जति पनि माया गर्नुभयो, यही मायाको कारण आज फर्केर आएको छु, सत्यको जितको लागि आएको छु। हामीले मुद्दा फैसला भएको छैन, मुद्दा अझ पनि म भन्दैछु मुद्दालाई फैसला हुन बाँकी छ। त्यसपछि पनि के भएका थिए यो कुराहरू अझै पनि जानकारी गराउनेछु भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।